फाइनली ठुलो माछा पर्यो। यसलाई चाहिँ भोटे माछा भन्छ साथीहरू। योभन्दा पनि ठुल्ठुला माछा छ क्या यहाँ। फर्स्ट फिसिङ है जङ्गलको आजको। पर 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 पर। फाइनली एउटा माछाबाट देखिएको छ, त्यसलाई म पार्ने ट्राई गर्छु है। कत्रो छ ओएमा, ओए हेर्नु त, ऊ ऊ ऊ ऊ देख्नुभयो नि चरिङ्गा, ओएमा कसम हुनु। ओए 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 खा त बाबु खा त। Hello everyone, welcome back my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छ। अनि आज चाहिँ म जङ्गलको खोलामा आइसकेको छु। अरू बेला चाहिँ उहीँ गाउँतिर खोलामा माछा मारेर आउँथेँ। अनि आज चाहिँ म उता अस्ति बाख्रा चराउन आउने बेला यो खोला देखाएको थिएँ। यहाँ कतिको माछा छ त्यो थाहा छैन, हेरौँ के हुन्छ। अनि घरदेखि एउटा बल्छी पनि लिएर आएको छु। अनि घरतिर काम पनि थिएन त के, अनि त्यही भएर चाहिँ म यसो टाइम स्पेन्ड गर्न आएको। के हुन्छ यहाँदेखि आज माछा कतिको मारिन्छ त्यो त थाहा छैन, हेरौँ है त। Let's go. मैले चाहिँ घरदेखि चाहिँ चारो लिएर आएको थिएँ, खोज्नु परेन। अलि चारोले भ्याइन नि गौँटाले पनि मार्नु पर्ला। चारो लगाएर रेडी भइसकेको छ। अब माछा पर्छ कि नै हेरौँ है। सुरुमै अट्क्यो कि माथि डाँडातिर पनि पानी पर्ला जस्तो पुरा अँधेरो गरेको छ कि। फाइनली एउटा माछाबाट देखिएको छ, त्यसलाई म पार्ने ट्राई गर्छु है, कस्तो हुन्छ है। Let's go. ऊ देख्नु भएको छ नि, ओहो कत्रो छ ओएमा, ओए हेर्नु त, ऊ ऊ ऊ ऊ देख्नुभयो नि चरिङ्गा, ओएमा कसम हुनु। ओए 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 खा त बाबु खा त खा त। अब खान्छ, फिक्स खान्छ, फिक्स। यहाँ राख्छु। पर पर पर। फाइनली पऱ्यो साथीहरू। फर्स्ट फिसिङ है जङ्गलको आजको। साथीहरू देख्न सक्नुहुन्छ, पऱ्यो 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 पऱ्यो। मा कसम यत्रो यत्रो रहेछ त यार। ओ my God, हेर्नु त। ल फाइनली ठुलो माछा पऱ्यो। यसलाई चाहिँ भोटे माछा भन्छ साथीहरू। योभन्दा पनि ठुल्ठुला माछा छ क्या यहाँ। अहिले म तपाईँहरूले देखाउँछु है, देख्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्ड फिसिङ हो मेरो आजको। दामी छ। ल माटो क्या ठुल्ठुला रहेछ नि यार। पऱ्यो पऱ्यो। ल आजको सेकेन्ड फिसिङ है साथीहरू। बिग्रिन भनेर पानीमा राखेको छु। ल अब एकछिनपछि पर्छ कि हेरौँ। योभन्दा पनि ठुल्ठुला छन् कि कसम मैले आउनु भर्खर देखेँ, तपाईँहरूले म पारेपछि देखाउँछु है। ल एउटा सानो यति परेको छ अहिलेसम्म। कहाँ गएर पुग्छ।
साथीहरू अहिले चाहिँ लगभग चारवटा परेको छ अहिलेसम्म, सबै भोटे माछा मात्रै परिरहेछ। अब एकछिनपछि कतिको पर्छ हेरौँ है। बिग्रिन्न कि फेरि धेरै उ भयो भने सास बनाउँछ भनेर यसलाई ट्याक्क यस्तो राख्नुपर्छ क्या। चलो केटा, लगभग एक घन्टा जति हुन लाग्यो, माछै परिरहेन क्या अहिले त, खै किन। यताबाट थाप्छु पर्छ किन, हालत पन्चर भयो यार। जम्मा चारवटा परेको छ। अनि त्यो मानको देखेको थियो कि, अनि त्यो भरि त्यसले खाएन क्या, यता कान कुनातिर लुकेको छ, त्यसले आज पारेर जान्छु म आज। सुनसान छ यार, यस्तै हुन्छ, मजा आउँछ जङ्गलमा एक्लै आउन, एक्लै बस्नुको मजा छुट्टै हुन्छ क्या जङ्गलमा हरेक ठाउँमा क्या। त्यहाँखेरि माछा नभए जस्तो ठाउँ देखिन्छ नि। लगभग म डुबो चाहिँ यति गहिरो छ, म नापेको भर्खर, तर माछा ओ ल ल ल ल ल हेर्नु है, हेर्नु है, हेर्नु है। What happened, bro? के लेखा हो यस्तो? सिद्रा माछा छ र यहाँ पनि माछा यो पक्कै पनि लुइँ मुनि लगाएको थियो, तर खाँदै खाइन के। जे होस् मजा बढी आउँछ है, मजा लागिरहेछ। अनि यस्तो चिसो रुख माथि छैन, रुख मुनि बसेको छु, यहाँ बोल्ছি थापेको छु। अब भयो लगभग 1.5 घन्टा जति भयो म यहाँ आएको। यहाँ धेरै बेर परेन नि, तलतिर खोलामा जान्छु। हेरौँ है एकछिन, यहाँ बोल्ছি लाग्छ लाग्दैन, लाइन भनेपछि तलतिर खोलामा गएपछि त्यहाँ पनि माछा छ कि फेरि है। ल यहाँ कतिको माछा आज यहाँ कति फिसिङ हन्टिङ गरिन्छ अहिले म देखाउँछु है। अहिले त चारवटा भयो, एकछिनपछि कतिवटा हुन्छ तपाईँहरूले सो गराउँछु है त। नयाँ चारो हालेर विचार गर्छु कस्तो पर्छ भने ट्राई गरौँ। फाइनली एक घन्टापछि पऱ्यो माछाले, लगभग एक घन्टापछि बल्ल यही माछा पऱ्यो कि। ल आउन सुरुमा आउने बित्तिकै यत्रो देखाएको थियो कि होइन, कहाँ दुलोमा छिरो कहाँ दुलोमा छिरो बाहिर निस्क्यो होइन, देखेपछि त मैले पोल्सी हालिहाल्थेँ। ल साथीहरू म चाहिँ यहाँ त अहिले पर्ने छ र अब म चाहिँ तल त्यहाँ एउटा ठाउँ छ यस्तै, अनि त्यहाँ जान्छु, त्यहाँ कतिको मर्छ हेरौँ। म चाहिँ यहाँबाट हिँड्नु लाग्यो। यो ठाउँमा जम्मा 5वटा माटो पऱ्यो कि। ल अब तलतिर गइन्छ, अब तलतिर कतिको पर्छ हेरौँ। पछि देखिनै छोरो कि यहाँ त खै के के खोलै खोलो गइन्छ। कस्तो चिउ फलिरहेको रहेछ, चिउ टिपी आइसक्यो पऱ्यो यहाँ, चिउले छाक दियो। सिलोटीमा। अहिले मैले अहिलेभरि माछा मार्ने भन्ने मैले यहीमा हो। अब आइसकेको छु, माछा पर्छ कि त्यो थाहा छैन, हेरौँ। यहाँबाट पनि सुरुवात त भयो, त्यहाँ ठुला थियो तर कहाँ लाग्दै लागेन, भोलि सफा पानी भएर होला। यहाँ खाइरहेको छ कि माछा त खतरा रहेछ कि यहाँ पुरा उफ्रिरहेको छ कि त्यहाँ। ऊ आइज बाबु, आइज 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 बाबु, आइज आइज। ओहो खान लाग्छ खान लाग्छ खान लाग्छ खान लाग्छ। आइज बाबु आइज आइज। पर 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 बाफ्रे बा कान्छी तिमी किन यस्तो गरे कि, हँ किन यस्तो गरे कि, स्वात्तै लैजान्छ यार। त्यो गरेर पऱ्यो भने त 50+ त मार्छु होला कि यार। अहिले यस्तै गरेर बल्छी लागिरहेको नि त साथीहरू, 50+ त पक्कै हुन्छ कि। ल let's go let's go let's go. कति खान्छ यहाँ आएर मात्र अहिले 5वटा पऱ्यो, 3टा सानो सानो, 2टा ठुल्ठुला। अहिले म देखाउँछु। 4 घन्टा हुन लाग्यो म घरदेखि आएको यहाँ। माछा चाहिँ ठिक मारेको छ, खाना छ खातो। अब एकछिन यहीँ मारिन्छ अनि त्यसपछि घर गइन्छ होला। साँझ पनि पर्न लाग्यो। जङ्गलमा फेरि चियो फलेको छ नि त, आजभोलि देउल्चो फल्न लाग्छ, मान्छेहरू पुरै छापे खान जङ्गलमा जताको। मैले क्यामेराले खिच्नु नपाएको यो कि सानो सानो यिनीहरू 4वटा पारेको, यो 4वटा मैले अहिले पारेको, भिडियो गर्नु पाइनँ कि। अब जङ्गलमा एक्लै आउनु त मजा आउँछ होइन, अब तर फेरि एक्लै हुँदाखेरि अर्कै सोच आउँछ कि दिमागमा होइन, डर डर लाग्ने जस्तो कि। पानीमा नराख्ने पुरै किरा लाग्छ कि, त्यही भएर मैले यसमा यस्तो बुनेर पानीमा राख्ने कारण त्यो हो कि। उफ लास्ट हो यार। अहिले त बल्छी लगाएको छु, एकछिन म चाहिँ उड्न लाग्थेँ, एकछिन आराम गर्छु अनि एकछिनपछि कतिको पर्छ हेरौँ है। आज बिहानभरिको दिउँसोभरिको फिसिङ हन्टिङ यति हो मेरो भनौँ न। मुख सुख धोएर बल्ल फेरि छ यार। अहिले यताबाट थापिरहेको छु, यहाँबाट ऊ त्यहाँबाट गएर थाप्नु पर्ला कि, त्यहाँ धेरै माछा खेलिरहेको छ। ल ल ल ल ल ल ल ल ओए मा कसम हुनु, ओए मा कसम फुस्काइदियो। ल एकछिन फेरि त्यही थाप्छु है। कहाँ कति दिन बस्ला र बाबु, ठुलै छ यो त। सुरुमा अलिक ठुलो पऱ्यो, त्यसपछि अलिक त्योभन्दा सानो पऱ्यो, त्यसपछि त्यो सानो सानो अहिले 5वटा पऱ्यो पर्छ कि। ल एकछिन त्यसो भए दौड। जङ्गलमा फिसिङ हन्टिङ आउँदा मजा त हुन्छ, तर सँग एक दुईवटा सँग आएपछि झन् रमाइलो हुन्छ। एक्लै आउँदाखेरि एकछिन सुरु सुरुमा त रमाइलो लाग्छ, पछि बस्दा बस्दाखेरि झ्याउ लाग्छ कि। अनि खाली टाइम कसैको के के हुन्छ, कसैको के खेल्ने बानी हुन्छ, अब सबैले एउटै गर्नुपर्छ भन्ने छैन नि त होइन। त्यही भएर खाली टाइम भएपछि अब यसो माइन्ड फ्रेस गर्नलाई फिसिङ गर्दा पनि झन् रमाइलो हुन्छ, बल खेल्न गयो पनि हुन्छ, बास्केटबल, क्रिकेट होइन, रनिङ, आफ्नो चोइस कुरा। तर मलाई खाली टाइम भएपछि फेरि माछा मार्न आउनु मन लाग्छ, खोइ किन किन, सबैको आफ्नो चोइस हुन्छ नि त होइन। चराको गुँड पो ऊ रहेछ, बगाले चराको बस्ने ठाउँ रहेछ। त्यो त नि केले के खसाइरहेको छ भन्छु त्यहाँ। ओहो हो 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 को 5 पनि 6 बज्न आएको, अब जाने होला सायद। त्यहाँ गएर एकछिन थाप्छु, पर्छ कि नै हेरौँ, अनि त्यसपछि घरको लागि यात्रा सुरु हुन्छ। को ल आजको भ्लग चाहिँ यहीँसम्म, अनि पछि फेरि अर्को भ्लगमा भेटौँला। अनि अब चाहिँ घर जाने बेला भयो, लगभग 6 पनि बज्न लाग्यो। ल आजको फिसिङ हन्टिङ चाहिँ धेरै भयो होइन, तर मलाई पुग्छ। ल नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मसँग जोडिनको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ घर जान्छु। See you to next video. Okay.